PNP Media for unlimited entertainment and news.
रातो नम्बरको हल्ला चलाउने गायिका पक्राउ भन्ने समाचार सत्य होइन, गायिका प्रार्थना पाण्डे। आज पुस 20 गते विभिन्न अनलाइनहरूमा प्रकाशित सामाजिक सञ्जालमा रातो नम्बरबाट फोन आएको भन्दै अफवाह फैलाएको आरोपमा गायिका प्रार्थना पाण्डे पक्राउ प्रति गायिका प्रार्थना पाण्डेले दुःख व्यक्त गरेकी छिन्। उनले आफ्नो फेसबुक वाल मार्फत प्रहरीको अनुरोधमा रातो नम्बरबाट कल के कारणले आएको भनेर म सहित अरू सोधपुछको लागि पुगेको तर पक्राउ भने गरिएको होइन भनेकी छिन्। कुनै एप्सको डाउनलोड भएर यस्तो कल आउने निष्कर्षमा प्रहरी पुगेको तथा अहिले उनी सकुशल आफ्नै निवासमा रहेको पनि जानकारी गराएकी छिन्। रातो नम्बरको भ्रम फैलाउनु उनको कुनै उद्देश्य नरहेको साथै रातो नम्बरबाट आउने कलबाट मान्छे मर्ने भनिएको खबर हल्ला मात्र भएको पनि जानकारी गराएकी छिन्। हेर्नुहोस् उनको फेसबुक वालबाट जस्तोको त्यस्तै। सर्वप्रथम यहाँहरूले देखाउनु भएको सरोकारप्रति कृतज्ञ छु। मिडियामा मलाई पक्राउ गरिएको भनेर आएको समाचारप्रति खेद प्रकट गर्न चाहन्छु। प्रहरीको अनुरोधमा रातो नम्बरबाट कल के कारणले आएको भनेर म सहित अरू सोधपुछको लागि पुगेको खबर साँचो हो, तर मलाई पक्राउ गरिएको भने होइन। कुनै एप्सको डाउनलोड भएर यो कल आउने निष्कर्षमा हामी पुग्यौं पनि। म अहिले सकुशल आफ्नै निवासमा रहेको पनि जानकारी गराउन चाहन्छु। रातो नम्बरको भ्रम फैलाउनु मेरो कुनै उद्देश्य नरहेको पनि स्पष्ट पार्न चाहन्छु। साथै रातो नम्बरबाट आउने कलबाट मान्छे मर्ने भनिएको खबर हल्ला मात्र भएको पनि जानकारी गराउँछौं। यसमा अतिरञ्जित र भ्रामक अफवाह सृजना गरेर समाजलाई त्रासित बनाउन खोज्ने जो कोहीलाई पनि यस्तो नगर्नुहुन अनुरोध गर्दछौं।